यो?
ए, काइला। ओइ। काइला, उछिन भान्निको। काइ, जान, आनको।
सम्धिनी। पानीले गर्दा तै आइपुग्नु भयो नाना। त्यही त, दिन करातै भयो पानी।
2 घन्टा भयो, 3 घन्टा भयो अनि। 1 बजे।
गाह्रो मात्रै भएन। ए निना बुङ्चो।
बोजू उता त नि। सुशीलको बोजू, बोजू नै हो त।
यता पनि मुमा नै।
नमस्ते नाना। नमस्ते। माथि कान्छी।
सक्नु भएको, भएकोहरू चाहिँ आउनुहोस् है यता।
उता जानुभयो दाजु।
निनी चाहिँ दुर्गामीको हो।
दुर्गामीको उता पो जानुभयो त। पुसाइ पो त कान्छी, पुसाइ पो भन्नु।
ठुली नयाँ, म त निनी भन्नुपर्छ। आमा जत्रो भएको रहेछ।
भदैनीहरू धेरै रहेछ पुसेको। सुजुम्पा दाजु, दाजु यता भइजाउँ न। नि दिमा यतै उभो। दिमालाई त तातो पानी मात्रै हो। कान्छी उता फुपा पनि बस्नु भएको होला खानु। फुपा।
यो दुईजना मसँग फाइट खेल्ने थिए।
पुग्यो जेठी। ल उँभै पस्नु है छेमा, ल आउनु है। ठिकै छ। ल आइपुग्नु भयो नानाहरू, मुमा आउनु है। ठिकै छ त।
साइला खिक्का पिक्का।
साइला साइला, तिनजनै साइला।
कान्छी एकै बहिनी रहेछ। एकै बहिनी। ल, ल। एक भाइ एक बहिनी नै रहेछ। ल, ल, नातिनीहरू त ठुल्ठुलो भइसकेछ त। यता म चाहिँ।
सौरभको बाजे।
अब ज्वाइँ ल्याउने बेला त भइसकेछ नि।
बढ्नु चाहिँ जोडले बढेको, 11 वर्ष पुगेको।
साइली साइली भिड है। ल, नपी, अब नसम्म बनाए म खाउने। ल, म तमेजी अब न त थमा छ।
सबै शान्ति भएको। नातिनीहरू सबै र पढालेखामा पनि एउटा विद्वान हुने, एकदम ज्ञानी हुने, एकदम बुद्धिजीवी ज्ञानी हुने हाम्रो नातिनीहरू सबै
शिरमा त दामी राख्यो भने।
आशीर्वाद है त।
आमामा स्पेसल देख्दैछु त खाजा।
स्पेसल छ नि मेरो त म।
लाउनु न जोडीले। अब लाउनु न अना निनीसँग।
धेरै आशीर्वाद दिँदा।
मधेसको नानीहरू छिटो बढ्छ के? भन्छ नि यिनीहरू। पाराको काममा मधेसको नि ठुलो न ठुलो। आमा त उसको बाउ आमा भन्दा हेर्नु त, उसको आमा पो मर्नु आँटेको छ, छोरी कत्रो हो। आमामामा।
आशीर्वाद दिन चाहिँ आउँदैन।
सन्ध्या होइन त, सन्ध्या हो। यता चाहिँ मन्जना कि अञ्जना पो? अञ्जली, अञ्जली भनिदिनु भाउजूलाई।
नाम के हो भनिदिनु। अञ्जली कि के पो भन्दै थियो?
अञ्जली।
अञ्जल मञ्जल।
सञ्जल होइन।
ल, एकदम।
छोरीलाई धेरै दिनु हुँदैन। छोरी फेरि कुन दिन हुन्छ, त्यति बेला मात्रै हो।
आसीको दमा यता नानीहरूलाई आउनु हुँदैछ।
आसी त दोमा नि।
तपाईँ के? इन्डस्ट्रीको? याम्नी चु खानु। हम काना इन्सो, ख्यापमा नि ख्यापमा।
अन्तरे चर्कले हामी कन्त
खोया खामा। याप्सु। लामो नका। पक्का। पारुला उजुलो कान बाटो मैना। किन काल्यो? सैमाने यहाँ त कालाई म्याको तुई। कहाँ अस्ति बेला थप्छु। किन मेरो 80 बोले 80।
शिवजी कान्द्यो
आम। किन्तु म मात्रै दनवार दनवार खेलाउनु गएको।
असम दादीमा?
म चिन्ता खाँदैन म चाहिँ।
एसे दिन बजी ती लिनेमा।
हेबा।
तिरामा मिम भति जमी भरि भित्र नि अन गरेछ कि? टिका वया मान्छे ननिको। त्यहाँनिर सोचा अनि यसरी टिका
सकेवाला सुबेला
ए, दिनै लिएर साइला, यहाँ छु सानीको।
चिन्तामे तिमीमा, म भेट्छु हामी तिमीमा।
चम्चीमै अर्केको अर्केको भयो क्या। पहिला।
माया मान्छु नि लाई लाई तै।
भाइ बोलाउने नि त अनि।
खोइ जखराम दाजु थियो साथी।
जखराम दाजु त उ यता कता माथितिर जाँदै थियो।
मेरो भान्जा के नि छ? के गर्नु?
ल, आशीर्वाद, आशीर्वाद अब।
यस्तै छ आशीर्वादहरू मनमा नि हो।
मनमा त धेरै छ माइतीको।
पछि बिहेमा चाहिँ म
तपाईँको बिहेमा म यसै गरी टिका लगाइदिन्छु।
राम्रो ज्वाइँमा।
निनीको छोराले धेरै आशीर्वाद दिनु। अनि उता बहिनीले पनि।
हो, त्यति भए हुन्छ, आत्तिँदैन। उसको टिका खस्यो।
म टिका कान्ति मोटो होइन।
मोटो नै राम्रो नि। हाम्रो
मेरोहरूको
के भन्दैछ? आशीर्वाद धेरै भयो भन्दैछ क्या?
मैले त लगाइदिइसकेँ दाजु।
साथी कता गयो यहाँ?
त्यही दुरामी।
ल, आशिका दमक यता अब। राम दिनुभयो आशिका दमक। अब ढल्ने भयो कुर्सीबाटै। ए बोजू, खुट्टा।
ल, पालै पुली बजा है।
पाउनुभयो दाजुले नानाहरूको। कति राम्रो हो त्यो त झन्।
त्यो मैले लापन अलिअलि चाख्छु। ल, ल।
शिर ढल्छ, शिर ढल्छ अरे नि त।
तर दाजुको जिब्रो अलिक सिधा भएन के त।
राम, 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 राम।
ठुलो निनी।
लु, राख्नु है अब चाहिँ।
ल, पावा त टन्न दिनुभएछ नानाहरूले दाजुलाई।
म त पावै पावाले सुई होला जस्तो भयो त अनि।
काकाले छिमा नल्याउनु भएछ आज।
भरे आउनुहुन्छ होला।
आउनु हुँदैन अरे भरे।
के भन्नुहुन्छ?
अर्किनु भयो कि?
पुरै बुझ्दिनँ त म त।
बिस्तारै खानु है मुमा। सानो खानुपर्छ नि नाना। अलिक खाना बोजूलाई। कान्छी, बोजूहरूलाई खाना, मम्मीहरूलाई। वाइमा मुमा पनि पचानु म, मुमालो नाना। चामा छिके। चामा छि मुमा।
आशीर्वाद सुन्नै पर्छ।
दुईजना साइली
म त अब जानु पर्यो भन्दैछु, अब
दुई त घन्टा।
ल अब चाहिँ पानी पनि पर्यो, भान्सेहरूलाई पनि गाह्रो हुने भयो। ल दिमा खानु है, यस्तै छ हाम्रो काचक कुचुक, पानी पनि पर्दैछ। नानी चाहिँ खोइ त मनकला, खाना दिनु पर्थ्यो नि त। पानी पो पर्यो त।
झारी।
मात्रै हुनुभयो नि यहाँ। ल गाह्रो भयो। खट्नु है अब एकछिनदेखि त अब छिटै उठिहाल्नुपर्छ हौ, सबै हाम्रो मान्छेहरू आइसकेको होला अब त। अब त सकिएको जस्तो लाग्यो हौ। दिदीभाइ चाहिँ अहिले आइपुगेको, घरमा सबै काम सकेर नि। ल ल खानु न नाना, अब हाम्रो अन्तिम खाना यति खाएर चाहिँ कजेरीहरूले पनि छुट पाउनुहुन्छ। खानु न। भान्सा उठाउनुको लागि यो रक्सी त्यहाँ यहाँको लागि पनि त चाहियो नि त। दाजुले त। ल अब भान्सा उठाउनुको लागि यहाँ।
बिसाउने गर्नु गरेर।
बिसाउने, रातभरि चाहिँ।
लु, नबी, आता त्यता है। छिमा, मेरो ठुलो दाइ, अब आज दिनभरि अब यहाँ दुःख पीडासहित खट्नु भएको छ। आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। अब तपाईँ तरकारीपट्टिको मूल, उहाँ खानापट्टिको मूल, अनि अरू खानापट्टिको तपाईँलाई सघाउने आफ्नो साथीहरू, भाइ बहिनी, सबभन्दा ठुलो छन्, को छन्, छोरी जति तपाईँको चाहिँ मुछेबी राख्नु होला। यता दाजुले तरकारीपट्टिको। अहिले यो के भनेको भने यो दुईटा चिजले आजको लागि बिसाउने होइन, भान्सा उठाएर फेरि हामीलाई खेदाएको होइन?
नसम्झिने, कति बजेको?
त्यस्तो नसम्झिने।
बिहान
7 बजे यहाँ उपस्थित भएर फेरि यो काम, केही कामहरू सम्पन्न गर्ने गरी, होइन?
घरकोले खुवाउनुपर्छ है।
अनि सुन्नु नि त। भोलि बिहान 7 बजे यहाँ भेला चाहिँ यो राम्रो कार्य चाहिँ राम्रो कार्यक्रम भएकोले
पकाउनु चाहिँ छिटो पकाउनु सक्नु पर्यो।
फेरि भेला हुनुपर्ने।
बिहान भेला हुने।
तपाईँको टिम तपाईँलाई बटुल्ने, छिमाको टिम छिमाले, एकैजना अनुपस्थित नहोस्, उपस्थित मात्रै होस्।
सबै अनि अरू यो सामानहरू यो सामग्री तपाईँहरूकै साथमा र के अरे तपाईँलाई नै एक ठाउँ थन्को बन्को गर्नुहोला।
बिसाउने।
बिहान तपाईँहरूले नै फेरि यहाँ लिएर चाहिँ नि फेरि परिपञ्च गर्नुहोला, आउने नाताहरूलाई खुवाउनु होला। अनि तपाईँहरूको एउटा केही कार्यक्रम भोलि म यो दुःख पीडा जति भए पनि यसो अलिअलिमा चित्त बुझाउने काम पनि हुन्छ भोलि। त्यसको लागि यो बिसाउनुको लागि मात्रै यो राखेको। र यो तपाईँहरूले खाना खानु बाँकी छ भने खानुहोस्, अनि त्यहाँबाट एक ठाउँ यो व्यवस्थापन गरेर बिहान 7 बजे चाहिँ जसरी भए पनि यहाँ यही अनुहार है, लुगा अर्को होस्, होइन? फरक होस् लुगाहरू, अनुहार यही आउनु पऱ्यो। सबैजनालाई यति भनेर यो राखेको है त। ल, के हजुर? ल, ल।
स्टोर गर्ने ठाउँ चाहिँ किचनमा गर्नु होला कि पछि एकछिन केटाहरूलाई।
पहिला खाना खानु तपाईँहरू अनि। किचनमै दाजु। भान्सेहरू खानु अनि।
ओइ, मैराज।
लु केटाहरू आऊ सबै, नानीहरू पनि त्यो छोरीहरू पनि बोलाऊ। लु खानामा, लु लु खाना खाने, अनि त्यहाँबाट भाँडाकुँडा क्लोज गरेर राख्ने। भोलि फेरि 7 बजी ट्याक्क यहाँ भेला सबैजना। त्यो कुना बस।
कान्छी बसेर खाऊ न। अनिसा दिदीहरू चाहिँ खोइ?
बस्नु न हो यहाँ।
खाएन भात? ए। चिसो लाग्यो।
अब तिनजना बाँकी छ।
बसेर खाऊ न दुई बहिनी। जारहरू पिउने कोही हुनुहुन्छ कि?
छैन अहिले जान खाने।
नभए ल्याइदिन्छु।
कोही छौ? नानी दिउ।
दाजु। बोजू खानु न।
भात खाइसकेपछि गरौँ है त जरा हो सम्धि। माया सोसित आउन सम्धिनी झम्के गुलेली माया त लाउला। भविष्यभरि हुन्छ कि हुँदैन? माया त लाउँ भन्छ, भविष्यभरि हुन्छ हुँदैन? नभए पनि, नभए पनि,
दाजुको गीत खतरा।
झम्के गुलेली लगाइदिउँला, आउनु मसित। मेरो दाँत पनि थोते, मेरो केस पनि फुल्यो नि सेतै। मलाई त पत्याउने कोही पनि छैन अनि रुन्छु धुरुरु आँसु आउँदैन, रुन्छु धुरुरु आँसु आउँदैन, मनमा सम्झिन्छु रुन्छ मन त धुरुरु। सम्झी सम्झी नि हो, आउनु है त मनमा, सम्झी सम्झी रुन्छु धुरुरु। के गर्नु नि?
लु, चाना मेमोमा खानु।
नाना।
री मधुरा।
के नभए पनि दुई गाँस भात खाइदिउँ, त्यतिमै चित्त बुझ्छ नि त। मेरो नानो चेली रानी। म त खान्छु कोदोको झोल पनि, भएन भने सम्धिनी भेट पनि गर्ने नै छु नि।
छोरीको झगडा मिलाइदेऊ।
सजिलो त छ नि तिमीमा। त्यहाँ अप्ठ्यारो भयो।
कुर्सीमा अन्त। खानु खानु दाजु, सेलाइसक्यो होला।
सेला त नि।
लाग्छ नि लाग्छ। चेली दिएको धेरै नै माया लाग्छ। सीता, जुनकला सीता। जुनकला सीता। भित्रको ज्वाइँ त परी त गएँ। सरम पनि लाग्दैन। के गर्नु त आमा? ओ, लै, लै।
सरोजिनी
ससुराली चाहिँ फेरामान। ससुराली चाहिँ फेरामान के
आधी चाहिँ लातुङको, आधी चाहिँ मोमो झोला।
ए, हुन्छ भाउजू। तातो पानी तात्यो होला त भाउजू? तातो पानी तात्यो होला।
म त जोरपट्टि मादल बज्छ, धिङ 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 धिङ, जोरपट्टि बुढी छ, टिङ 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 टिङ।
तपाईँले बुझाउनु।
झिल्के ड्राइभर, म पनि भएँ ड्राइभर, म पनि ड्राइभर, म पनि लाउरे भएँ ड्राइभर।
बस्नु न भाउजू।
चान्दुम पाम्ने। चान्दुम पाम्ने। शिवराजे लो, मेलो।
दाजुको
लु चाचा मेरीमा।
जाने हो न छिटो।
लु न छिटो।
लु खानु है, सेलाइसक्यो दुईजना।
छिटो खाना खाउँ त।
दाजुलाई दाल।
दुई गाँस चा भात।
त्यही बाल्टीमै चाहिँ लगाउन, एकछिन तताउनु सजिलो हुन्छ। अझै उमा चाहिँ कराईमै चाहिँ। धुवाँ भयो।
राम्रै भयो दाजु।
राम्रो भन्दा पनि गीत गाउनु पाइएन, अनि बिसर्ज भयो।
ल, हामी चाहिँ सबै खानासाना खाइसक्यौँ। अनि गीत गाउँदै रमाइलो गर्दै बसिरहेको छौँ। अब आजलाई चाहिँ यति नै। Bye bye everyone.